आदरणीय श्रोता, हामी पालिका बहसमा उपस्थित भएका छौँ र पालिका बहसमा विशेष गरी स्थानीय तहका काम कारबाही अधिकारका कुराहरूलाई हामी जोड्ने गर्दछौँ र पालिका बहसमा उहाँहरूले गरेका राम्रा कामका बारेलाई उठान पनि गर्ने गर्दछौँ र स्थानीय तह आइसकेपछि जनताले घर नजिकको सरकारको प्रत्याभूति गर्न पाए त उहाँहरूले चाहिँ आफ्नो कार्यकालभरि, आफ्नो अवधिभरि के काम गर्न सक्नुभयो त? जनतालाई डेलिभरी दिने कुरामा पालिका सरकारहरू सक्षम छन् त? स्थानीय तहहरू सक्षम छन् त? आजको पालिका बहसमा हामी परिचर्चा गर्न चाहन्छौँ। सुर्खेतको बराताल गाउँपालिकाका अध्यक्ष भीमबहादुर भण्डारीसँग हामी कुराकानी गर्नेछौँ र उहाँसँग विशेष गरी स्थानीय तहले अङ्गीकार गरेका विषयहरू र स्थानीय तहले आफ्नो जिल्लामा अर्थात् आफ्नो नगरमा अर्थात् आफ्नो गाउँपालिकामा स्थानीय तहमा गरेका कामहरू, किनभने पर्यापर्यटनको विषय, शिक्षाको विषय, स्वास्थ्यको विषय, काम कर्तव्य र अधिकारका विषय, उहाँहरूलाई दिएको सङ्घ सरकारले दिएको अधिकारलाई उहाँहरूले प्रत्याभूत गर्न पाउनु भएको छ त? स्थानीय तह प्रदेश बीच सङ्घ बीचको समन्वयता कस्तो छ त? आज यसै विषयमा कुराकानी गर्दैछु। भीमजी, पालिका बहसमा यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
अब सुर्खेतको बराताल गाउँपालिकाको बारेमा छोटो भन्नुहोस् त, त्यो गाउँपालिका अब तपाईँको कार्यकालको अब अन्तिम अन्तिम चरणमा हुनुहुन्छ होइन, कतिको काम गर्न सक्नुभयो, जनतालाई कतिको खुसी पार्नुभयो, स्थानीय तह भएको अनुभव गरे कि गरेनन् जनताले?
बराताल गाउँपालिका एउटा कर्णाली प्रदेश सुर्खेत जिल्लाको नजिकै कर्णाली प्रदेश राजधानीसँग जोडिएको गाउँपालिका हो। हामी स्थानीय सरकार नेतृत्व सम्हालिसकेपछि एउटा मात्रै उद्देश्य राखेका छौँ, हरेक नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउने, असल अभिभावक र एउटा जिम्मेवार सन्तानका रूपमा हामीले चाहिँ नागरिकलाई सेवा प्रवाह गर्ने एउटा प्रयास गरेका छौँ। विशेषतः हाम्रो क्षेत्रमा हामीले विकास निर्माणका अन्य पूर्वाधार भन्दा पनि नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यका साथ कामहरू निरन्तर अगाडि बढिरहेको परिस्थिति छ। सबैभन्दा पहिले त हामीले नीतिगत सुधार तर्फ चाहिँ हामीले सङ्घीय र प्रदेश सरकारमा बनेका ऐनहरूको कार्यान्वयन गर्ने र कानुनको अध्ययनमा रही हामीले चाहिँ स्थानीय सरकारको एकल अधिकारभित्र रहेका नीति नियम, निर्देशिका र कार्यविधिहरू कार्यान्वयन निर्माण गरी कार्यान्वयन गर्ने र गाउँपालिकामा सेवा प्रवाह सहज गराउने र पारदर्शी जनमैत्री गराउने उद्देश्यले हामी निरन्तर कामहरू अगाडि बढाइरहेका छौँ। भौतिक पूर्वाधार निर्माणका कामहरू, भवन, वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरू, शैक्षिक संस्थाहरू का कामहरू स्तर उन्नति गर्ने, आवश्यक भएका ठाउँमा निर्माण गरेर शैक्षिक क्षेत्रलाई पनि अगाडि बढाइराखेको परिस्थिति छ। हाम्रो चाहिँ अब यो विशेष गरेर ग्रामीण क्षेत्र एकदम पूर्वाधारका क्षेत्रमा चाहिँ हामीले अलिकति मजबुत पूर्वाधारहरू निर्माण गर्ने र स्थानीय सरकारको स्रोत र साधनलाई प्रयोग गरेर सडकहरूको स्तर उन्नतिका कामहरू, सङ्घीय सरकारका बजेटहरूलाई कार्यान्वयन गर्ने र सम्भव भएसम्मका सडकहरूमा कालोपत्रे गर्ने र विशेष गरेर निरन्तर सेवा प्रवाह, निरन्तर सवारी साधन र नागरिकको सहजताका लागि हामीले सडकहरूको स्तर उन्नतिको कामहरू पनि गरिरहेको परिस्थिति छ।
आफ्नो अधिकारलाई कार्यान्वयन गर्न सक्नुभयो त यो अवधिभर? स्थानीय तहको अधिकारलाई
हामीले चाहिँ विशेष गरेर स्थानीय सरकारको एकल अधिकारभित्र पर्ने जति पनि आफ्नो चाहिँ नीति निर्माणका कुराहरू कार्यान्वयन गरेर, नीति निर्माण गरेर कार्यान्वयन गर्ने कुरामा चाहिँ अगाडि बढेका छौँ।
तर अब स्थानीय तह आइसके पछाडि चाहिँ होइन, अब धेरै नागरिकहरूले भन्छन् क्या, घर घरमा सिंहदरबार त आयो तर सिंहहरू मात्र जन्मिए, राम्रो काम हुन सकेन, सुशासन हुन सकेन, आफ्ना लागि मात्र गरे, जनताको लागि गर्न सकेनन् भन्ने खालका विषयहरू पनि उठ्छन् होइन। तपाईँको हकमा के भएको छ? त्यहाँ चाहिँ हरेक ठाउँमा होइन बिजुलीको विद्युतको विस्तारदेखि लिएर अनि हरेक ठाउँमा चाहिँ बाटोघाटोको अवस्थादेखि लिएर हरेक ठाउँका कृषि उपजहरूलाई बजारीकरणदेखि लिएर त्यहाँका किसानहरूका मर्काहरूमा चाहिँ तपाईँहरूले अपनत्व ग्रहण गर्नुभएको छ?
अवश्य पनि हाम्रो चाहिँ स्थानीय सरकार जुन घर दैलोको चुलोको सरकार भन्ने नागरिकको बुझाइ, सामान्य एकदम सामान्य नागरिकका आवश्यकताहरूका विषयमा नागरिकले चाहिँ प्रत्यक्ष भेटेर चाहिँ आफ्ना कुराहरू राख्न सक्ने र समस्याको समाधान लिन सक्ने प्रत्यक्ष सरकारका रूपमा चाहिँ नागरिकले बुझ्ने गरेको अवस्था छ। जसमा चाहिँ हामीले चाहिँ यहाँले भने जस्तै गरेर स्थानीय सरकारले मैले अघि पनि भने, स्थानीय सरकार असल अभिभावक र कुशल सन्तानका रूपमा चाहिँ सेवा प्रवाह हामीले गर्ने एउटा प्रयास गरेका छौँ। अब नदीले कटान गरेका बस्तीहरूमा चाहिँ स्थानीय स्रोतले भ्याएसम्म झोलुङ्गे पुलहरू जोड्ने र त्यहाँबाट आवत जावतमा सहज विद्यार्थीहरूलाई नजिक विद्यालयको कुरा, बिरामीहरूलाई चाहिँ सहज आफ्नो स्वास्थ्य संस्थामा पुग्ने र किसानहरूलाई चाहिँ आफ्नो उत्पादनलाई चाहिँ सहज हिसाबले चाहिँ गाडीको पहुँचसम्म पुर्याउने कामहरू निरन्तर हामीले प्रयास गरिरहेका छौँ र भइरहेका छन्। खानेपानी सरसफाइको क्षेत्रमा पनि एक घर एक धाराको लक्ष्य लिएर बराहताल गाउँपालिका सुरक्षित खानेपानी प्रत्येक नागरिकको अधिकारको मान्यता राखेर निरन्तर रूपमा अगाडि बढिरहेको छ। हामीले धेरै काम एक घर एक धारा खानेपानीको काम पनि नागरिकको घर दैलोमा पुगाउने एउटा प्रयत्नमा छौँ र धेरै कामहरू हामीले सम्पन्न पनि गरिसकेका छौँ। स्वास्थ्य क्षेत्रमा हामीले प्रत्येक नागरिकको घर दैलोमा चाहिँ हामीले स्वास्थ्य सेवा शिविर मार्फत हाम्रो भूगोलले गर्दा हामीसँग सुविधा सम्पन्न हस्पिटलहरू चाहिँ छैन। आधारभूत स्वास्थ्य संस्थाहरू चाहिँ निरन्तर हामीले प्राथमिक उपचारहरू दिने गरिरहेका छौँ भने शिविरमा विशेषज्ञ सहितको शिविर हामीले गुणस्तरीय सेवा प्रवाह गर्नका लागि हामीले निरन्तर रूपमा चाहिँ स्वास्थ्य सेवाहरू प्रवाह गरिरहेका छौँ, जसमा चाहिँ हाम्रा नागरिकले चाहिँ वर्षौँदेखि थलिएर बस्नु परेको परिस्थिति थियो। त्यसमा चाहिँ हामीले जुन एउटा स्वास्थ्य सेवामा हाम्रो बराहताल गाउँपालिका संवेदनशील र मानवीय प्राथमिकताको स्थानीय सरकार असल अभिभावक र जिम्मेवारी सन्तानको सेवा प्रवाह गरेका छौँ। दाँत दुखेर वर्षौँदेखि पीडामा रहेर आएका नागरिकको उपचारदेखि दाँत नभएका ज्येष्ठ नागरिकहरूलाई नयाँ दाँत राख्ने सेवासम्म हामीले प्रवाह गरेका छौँ। हाड जोड्ने तथा नसा रोग सम्बन्धीका कारणले चाहिँ एकदम लामो समयदेखि ओछ्यानमा थलिएर बसेका नागरिकहरू, वृद्ध आमा बुवाहरूको चाहिँ हामीले उपचार गरेर उहाँहरूलाई चाहिँ हिन्डुल गर्न सक्ने र आफूले चाहिँ आफ्नो शारीरिक अवस्था चाहिँ स्वस्थ राखेर आफूले चाहिँ एउटा आफ्नो खुट्टामा उभिन सक्ने अवस्थामा चाहिँ ओछ्यानदेखि वरपर गर्न सक्ने अवस्थामा हामीले चाहिँ हाम्रा आमा बुवाहरूलाई हाम्रो चाहिँ आर्थिक अवस्था नभएर स्वास्थ्य संस्थाको पहुँचमा सहज हिसाबले पुग्न नसकेर एकदम थलिएर बसेका आमा बुवाहरू, ज्येष्ठ नागरिकहरूको कामहरू जुन स्वास्थ्य सेवामा प्रवाह पनि हामीले निरन्तर रूपमा विशेषज्ञ सहितको शिविर सञ्चालन गरेर घर दैलोमा जसरी हिजो हामी निरन्तर रूपमा आफू निर्वाचित हुनका लागि भोट माग्ने गरेका थियौँ, त्यसै गरेर नागरिकलाई सेवा दिने एउटा प्रयास गरेका छौँ। आमाहरूको पाठेघर सम्बन्धीको समस्याहरूलाई पनि हामीले त्यसमा जोडेका छौँ। आँखा जुन चाहिँ आँखाको शल्यक्रिया गर्ने र आँखाको उपचारका विषयहरूमा पनि हामीले शिविर मार्फत एउटा गुणस्तरीय घर दैलो आँगनमा चाहिँ सेवा दिने प्रयास गरेका छौँ। र हामीले रोग र दुःख केवल बिरामीलाई मात्र होइन, सिङ्गो परिवारलाई यसले चाहिँ समस्या दिने भएका कारणले रोग जुन जीर्ण अवस्थामा जुन आफ्नो रोग पालेर बसेको नागरिकले त यसबाट सेवा लिनुभएको छ नै, सिङ्गो नागरिकले पाउने पीडाबाट पनि एउटा मुक्ति दिनका लागि चाहिँ गाउँपालिका निरन्तर यसमा चाहिँ प्रयासरत छ, लागिरहेको छ र सेवा प्रवाह गरिराखेको अवस्था छ।
र जाँदा जाँदै अब नयाँ सरकार पनि आएको छ होइन, नयाँ सरकार अब तपाईँको स्थानीय तहमै सम्हालेर आएको हाम्रो बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूको को'र्डिने'शन कस्तो छ? सरकार आएपछि खुसी हुनुहुन्छ भीमजी?
पक्कै पनि हामी चाहिँ स्थानीय सरकारको नेतृत्व गरिराखेको व्यक्तित्व आज यो देशको बागडोर सम्हालिरहनु भएको छ। सङ्घीय सरकार र सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ हामी सरकारमा जाँदा चाहिँ हिजो जसरी उहाँले पदभार ग्रहण गर्नुभयो त्यति बेला हामी खुसी नै अवस्था हो। र अहिले सेवा प्रवाहका हिसाबले ग्रामीण क्षेत्रका जुन स्थानीय सरकारहरू छन् अथवा कर्णाली प्रदेशको अवस्था छ र गाउँ बस्ती र जुन ग्रामीण क्षेत्रका सरकारहरू छन् त्यसलाई चाहिँ अलिकति मध्यनजर भएन। ग्रामीण क्षेत्रका नागरिकको, भुइँ मान्छेहरूको समस्या सुन्ने गरी सङ्घीय सरकारले बजेट चाहिँ ल्याउन सकेन भन्ने कुरामा अलिकति चिन्तित हो हामी। अहिले पनि हामी हिजो अस्तिकै समस्या चाहिँ 4-5 दिनदेखि चाहिँ नागरिकहरू एउटा भनौँ न ग्यासको अभावका कारणले 3-4 दिनदेखि भोकै सानो एउटा दुधी बालकलाई बोकेर लाइनमा बस्नुपर्ने परिस्थिति, जुन यो महँगीको कुराहरू छ, यसले गर्दा चाहिँ नागरिकमा एउटा निराशा त छाएको छ नै। अब स्थानीय सरकारमा जुन चाहिँ ग्रामीण क्षेत्रका नागरिकले सङ्घीय सरकारबाट जुन आश गरेर बस्नु भएको थियो, त्यो अनुसारको चाहिँ स्थानीय सरकारमा बजेटहरू र कार्यक्रमहरू नआउँदा चाहिँ हामी पनि अलिकति चाहिँ हिजो स्थानीय सरकारकै समस्या बुझेर आज नेपालको बागडोर सम्हालेको सरकारको नेतृत्वले चाहिँ स्थानीय सरकारको पीडा बुझ्छ र भुइँ मान्छेका नागरिकका समस्याहरू बुझ्नुहुन्छ भन्ने थियो, त्यो चाहिँ पाउन सकिएन, अलिकति त्यसमा चाहिँ दुःख छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि भीमजी म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।